ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरण आत्मबल, सेल्फ पावर, इनर स्ट्रेन्थ। के हो आत्मबल? आत्मबल व्यक्तिको मानसिक, भावनात्मक र आध्यात्मिक दृढता र स्थिरता हुन्छ। यो आत्मविश्वास, आत्मनियन्त्रण, धैर्य, निष्ठा, सकारात्मक सोच र आध्यात्मिक साधनाबाट पोषित हुने आन्तरिक शक्ति हो। आत्मबल भन्नाले आफ्नो मन, विचार, भावना र कर्मलाई नियन्त्रण गर्ने शक्ति, आन्तरिक शक्ति हो। यो शक्ति बाहिरी संसारमा नदेखिने तर जीवनको हरेक क्षेत्रमा असर पार्ने अदृश्य ऊर्जा पनि हो। आत्मबल कुनै बाहिरी वस्तु होइन, त्यो त तपाईँ भित्रै लुकेको अमूल्य रत्न हो, जसलाई योग, संयम, सेवा र आत्मचिन्तनले उजागर गर्न सकिन्छ। आत्मबल घटेमा के हुन्छ त? मानसिक अस्थिरता र तनाव हुन्छ। आत्मबल कमजोर हुँदा मन निरन्तर दुविधामा र भयमा बस्छ। सामान्य समस्याले पनि ठुलो रूप लिन्छ, जसले मानसिक शान्ति भङ्ग गर्छ। आत्मविश्वासमा कमी हुन्छ। म सक्दिनँ, म असक्षम छु भन्ने सोच बढ्न थाल्छ। निर्णय गर्न डर लाग्छ र ससाना कुरामा पनि सङ्कोच उत्पन्न हुन्छ। डर, चिन्ता र उदासीको वृद्धि हुन्छ। जस्तो भविष्यको डर, विगतको पछुतो र वर्तमानको तनावले व्यक्ति निराशावादी बन्छ। यसले डिप्रेसनतर्फ लैजान सक्छ। कमजोर महसुस र हिम्मत हराउँछ। कठिनाइमा सामना गर्ने साहस गुम्छ, जसले गर्दा व्यक्तिले अवसर गुमाउँछ वा अरूको भर पर्न बाध्य हुन्छ। गलत निर्णय र आवेगमा काम गर्न थाल्छ। मन कमजोर हुँदा विवेक क्षीण हुन्छ। भावना र आवेगको अधीनमा निर्णय लिइन्छ, जसले पछुतो ल्याउँछ। स्वास्थ्यमा प्रतिकूल असर पर्छ। मानसिक कमजोरीले शारीरिक रोग, तनाव, उच्च रक्तचाप, अनिद्रा आदि निम्त्याउँछ। प्रतिरक्षा प्रणाली कमजोर हुन्छ। सम्बन्धमा दूरी र जीवनको दिशा हराउँछ। आत्मबल घट्दा व्यक्ति अरूसँगको सम्बन्धमा दोष देख्न थाल्छ। जीवनको लक्ष्य अस्पष्ट बन्छ र उद्देश्यहीन यात्रामा परिणत हुन्छ। जब आत्मबल घट्छ तब व्यक्ति बाहिरी संसारसँग होइन, आफ्नै भित्री संसारसँग हार्न थाल्छ। त्यसैले आत्मबललाई बचाउने र बढाउने उपायहरू निरन्तर अपनाउनु जीवनको आधारशिला हो। बढेमा के हुन्छ? मानसिक शान्ति र स्थिरता हुन्छ। आत्मबलको चित्तमा दृढता र सन्तुलन ल्याउँछ। बाह्य परिस्थितिबाट प्रभावित नहुने क्षमताले मनमा शान्तिको अनुभूति हुन्छ। परिस्थिति जस्तोसुकै होस्, मन विचलित हुँदैन। उच्च आत्मविश्वास र निडरता, म सक्छु, म सामना गर्न सक्छु भन्ने भावना सशक्त हुन्छ। हरेक काममा सकारात्मक ऊर्जा र उत्साहको अनुभूति हुन्छ। अज्ञात वा असहज परिस्थितिमा पनि डर नमानी अघि बढ्ने क्षमता विकास हुन्छ। सङ्कटमा पनि धैर्य र समाधान खोज्ने क्षमता हुन्छ। आत्मबलले सङ्कटलाई अवसरमा बदल्ने दृष्टिकोण दिन्छ। गाह्रो समयमा पनि उत्तेजित नभई विवेकपूर्ण ढङ्गले समाधान खोजिन्छ। कष्टलाई पनि अनुभवको रूपमा लिइन्छ। सशक्त निर्णय गर्ने क्षमता हुन्छ। मानसिक स्पष्टता र विवेक बलियो हुँदा निर्णय सही, सजग र शीघ्र हुन्छ। विकल्पहरूको मूल्याङ्कन गरेर ठोस र दीर्घकालीन निर्णय गर्न सकिन्छ। आध्यात्मिक उन्नति हुन्छ। आत्मबलको स्रोत आत्मचिन्तन, साधना, सत्कर्म र आत्मज्ञान हो। यो शक्ति बढेपछि व्यक्ति सांसारिक मोहभन्दा माथि उठ्न थाल्छ। अध्यात्मको बाटोमा स्थिरता र श्रद्धा र समर्पण गरिन्छ। जीवनमा आशा र प्रेरणा र सन्तुलन हुन्छ। जस्तोसुकै परिस्थितिमा पनि आशावादी दृष्टिकोण कायम रहन्छ। आत्मबलयुक्त व्यक्ति आफै पनि प्रेरणाको स्रोत बन्छ। भौतिक, मानसिक, सामाजिक र आध्यात्मिक जीवनमा समत्व रहन्छ। समाजमा सकारात्मक प्रभाव हुन्छ। आत्मबलयुक्त व्यक्ति आफ्नै कर्म, बोली र आचरणबाट समाजमा प्रेरणा फैलाउँछ। यो सहयोग, सद्भाव, नेतृत्व र सेवाभावको प्रतीक बन्न सक्छ। यस्ता व्यक्तिले परिवार, संस्था वा राष्ट्रको सुधार र नेतृत्वमा भूमिका खेल्छ। अन्तमा आत्मबल बढ्न साथ व्यक्ति आत्मनिर्भर, आत्मप्रकाशित र आत्मसमर्पित बन्छ भने जसको आत्मबल बलियो छ उसले जीवनको सबभन्दा अग्लो पहाड पनि मुस्कुराउँदै मुस्कुराउँदै चढ्न सक्छ। आत्मबल बढाउने 8 उत्कृष्ट उपायहरू सुझावको रूपमा। ध्यान र योग। ध्यान र योगबाट मन एकाग्र बनाउँछ, चित्त शुद्ध हुन्छ र आत्मज्ञान उत्पन्न हुन्छ। यो आत्मबलको मूल स्रोत पनि हो। आत्मचिन्तन र स्वाध्याय। नियमित आत्मान्वेषण, धर्मयोग सम्बन्धी ग्रन्थहरूको अध्ययनले आत्मबोध र आत्मबल दुवै बढाउँछ। सकारात्मक सोच। नकारात्मक धारणा हटाएर जीवनमा आशा र उत्साह जगाउँछ। सकारात्मक ऊर्जा नै आत्मबल हो। कर्तव्यनिष्ठ जीवन। कर्तव्यमा इमान्दारी, समय पालन र जिम्मेवारी भावले आत्मसम्मान बढाउँछ, जसले आत्मबलमा वृद्धि गर्छ। संयमित जीवनशैली। खानपान, निद्रा, व्यवहार, इन्द्रियहरूको संयमले मन शुद्ध रहन्छ र आत्मबल स्थिर रहन्छ। सेवा र दान। निस्वार्थ सेवा र दानले आत्मकेन्द्रित सोच हटाउँछ, जसले आन्तरिक शुद्धता र शक्ति प्रदान गर्छ। सन्त सङ्गति। सदाचारी ज्ञानी साधकहरूको सङ्गतले उच्च विचार र साहस जगाउँछ, आत्मबल विस्तार हुन्छ। सङ्कटको सामना गर्ने अभ्यास। डरबाट भाग्नु होइन, त्यसको सामना गरेर समाधान खोज्ने अभ्यासले आत्मबल दृढ बनाउँछ। आत्मबल घट्ने 6 प्रमुख कारणहरू। पहिलो कारण, नकारात्मक सोच। निरन्तर डर, शङ्का, क्रोध र निराशाको चक्रमा फस्दा आत्मबल क्षीण हुन्छ। यस्तो सोचले मानसिक स्थिरता हराउँछ। अधर्म वा अनैतिक कर्म। झुट, कपट, चोरी, हिंसा र अन्य अनैतिक कार्यले आत्मग्लानि पैदा हुन्छ, जसले आत्मबललाई खोक्रो बनाउँछ। 3, आलस्यता र अकर्मण्यता। शरीर र मन दुवै निष्क्रिय हुँदा ऊर्जा खर्च। लक्ष्यप्रति उदासीनताले आत्मबल घटाउँछ। 4, असंयमित जीवनशैली। अत्यधिक खाना खाने, निन्द्रा यौन, मनोरञ्जन र विकारयुक्त लतहरूले आत्मसमर्पण नष्ट गर्छ, जसले आत्मशक्ति क्षीण गर्छ। 5, दुर्गुणी सङ्गतको असर। नकारात्मक व्यक्तिहरूको सङ्गतले सोच, आदर्श र आत्मबलमा प्रतिकूल असर पुर्याउँछ। 6, ध्यान र साधना, प्रार्थनाको अभाव। आत्मबलका मूल स्रोतहरूबाट दूरी बढ्न साथ मानिस बाह्य परिस्थितिको दास बन्छ, भित्रको शक्ति हराउँछ। एउटा प्रेरणादायक कविता, शीर्षक छ आत्मबलको उज्यालो। कहिले आकाश बादलले ढाक्छ, कहिले आकाश बादलले ढाक्छ, जीवन पथमा अँध्यारो छाउँछ। त्यही बेला मनभित्रको उज्यालो, त्यही बेला मनभित्रको उज्यालो आत्मबल नै जो निभ्दैन बलिरहन्छ। न आँधीले उसलाई रोक्छ, न आँधीले उसलाई रोक्छ र निराशाले तोड्न सक्छ। जहाँ डर हुन्छ त्यहाँ ऊ अडिन्छ, जहाँ डर हुन्छ त्यहाँ ऊ अडिन्छ, जहाँ पीडा हुन्छ त्यहीँ मुस्कान फिजाउँछ। गहिरो सागर जस्तै शान्त रहन्छ, गहिरो सागर जस्तै शान्त रहन्छ, सङ्कटमा पनि हाँस्न जान्दछ। खोला झैँ बगिरहन्छ जीवन, खोला झैँ बगिरहन्छ जीवन, तर आत्मबलले नै बाँध राख्दछ। सपना बोक्न सजिलो हुन्छ, सपना बोक्न सजिलो हुन्छ, तर उठेर हिँड्न गाह्रो। तर जसको आत्मबल बलियो हुन्छ, तर जसको आत्मबल बलियो हुन्छ, ऊ कहिले नथाक्ने साहसी यात्री हो। आँखा अगाडि हजारौँ मोड, आँखा अगाडि हजारौँ मोड, तर हरेक मोडमा एक मार्ग देख्ने दृष्टि। त्यो दृष्टि आत्मबलकै आशीर्वाद हो, त्यो दृष्टि आत्मबलकै आशीर्वाद हो, जो अन्धकारमा पनि प्रकाश खोज्दछ। न धनले न त पदले, न धनले न त पदले, त्यो शक्ति त मनको पूजा हो। सत्यम संयम साधनाको मौत, सत्यम संयम साधनाको मौत र विशाल विजय गाथा। जुन दिन तिमी आफैप्रति विश्वास गर्छौ, जुन दिन तिमी आफैप्रति विश्वास गर्छौ, त्यो दिन आत्मबल तिमी भित्र जाग्छ। त्यसै दिन तिमी संसार जित्न सक्छौ, त्यसै दिन तिमी संसार जित्न सक्छौ, किनभने तिमीले आफूलाई जितिसक्छौ। ध्यान दिनुपर्ने सन्देश, जसरी सुगन्ध हराउँदा फुलको महत्त्व घट्छ, त्यसरी नै आत्मबल हराउँदा जीवनको सार कमजोर हुन्छ। आत्मबल घटाउने यी कारणहरूबाट आफूले जोगाउनु नै साँचो बुद्धिमत्ता हो। अन्तमा आत्मबल नै जीवनको साँचो शक्ति हो। जसले आत्मबल बढाउन खोज्छ उसले संसारलाई जित्न सक्ने शक्ति प्राप्त गर्छ। आत्मबल बाह्य साधनबाट होइन, आफ्नै साधना, सदाचार, संयम र सेवाबाट विकास हुन्छ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। सुझावको अपेक्षा गर्दछु। कसैले लेखेको कुरालाई विश्वास बढाउन खोज र अनुसन्धान र व्यवहारमा प्रयोग गरेर हेर्नु अति आवश्यक हुन्छ। लेखकको धारणा कुन परिस्थितिमा लेखेको हो, त्रिगुण मध्ये कुन गुण हावी भएको अवस्था हो, सो बमोजिम भनाइ पनि फरक पर्न सक्छ। ज्ञान दान संसारको उत्तम दान हो आध्यात्मिक जागरणको लागि। नमस्कार।